नमस्कार, मेरो लगानी.com को आइपिओ एनालाइसिसमा स्वागत छ। म निशा ढकाल। पहिलो पटक सेयर जारी गर्ने अर्थात् आइपिओ जारी गर्ने कम्पनीहरूमा लगानी गर्ने धारणा बनाउन सहज र कम्पनीको विस्तृत विवरण धेरैभन्दा धेरै मानिसहरूमाझ पुर्याउने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामी सालपा विकास बैंकको आइपिओ एनालाइसिस लिएर उपस्थित भएका छौँ। अब सालपा विकास बैंकको आधारभूत अवस्था, वित्तीय अवस्था लगायत आइपिओमा आवेदन दिनु पूर्व जान्नै पर्ने कुराहरूलाई सुरु गरौँ। सालपा विकास बैंक लिमिटेडले यही पुस 16 गते बुधबारदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। बैंकले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 52,23,88,000 रुपियाँको 33%ले हुन आउने 17,23,88,000 रुपियाँ बराबरको 17,23,880 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा बैंकले 1,72,388 किता साधारण सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसैगरी बैंकले 86,194 किता सेयर सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिसकेको छ। अब भने बैंकले दोस्रो चरणमा 26,119 किता सेयर आफ्ना कर्मचारीहरूका लागि सुरक्षित राखी बाँकी रहेको 14,39,17,900 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 14,39,179 किता सेयर निष्कासन गर्न लागेको हो। अब जानौं यस आइपिओमा कसरी आवेदन दिने। बैंकले पुस 16 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। सो आइपिओमा पुस 20 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरे निष्कासन अवधि पुस 30 गतेसम्म लम्बिनेछ। बैंकको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसपा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। त्यसैगरी सीडीएससीले सञ्चालन गरिरहेको मेरो सेयर वेबसाइट तथा मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। बैंकको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी बैंकको प्रत्याभूतिकर्ता ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। कति कितासम्म आवेदन दिँदा उपयुक्त होला त? बैंकको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ। सोभन्दा बढीका लागि अधिकतममा 25,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। आइपिओको बाँडफाँड प्रचलित धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 सम्बन्धी व्यवस्था अनुसार गरिनेछ। मागभन्दा बढी आवेदन परेमा बैंकको सेयर बाँडफाँड गोला प्रथा प्रक्रिया मार्फत गरिनेछ। यसअनुसार 4,43,917 जना आवेदकले 10 किताका दरले बैंकको सेयर प्राप्त गर्न सक्नेछन्। यसरी बाँडफाँड गर्दा 9 किता शेष रहन्छ, जुन सोही लगानीकर्ताहरूमा थप एक किताका दर बाँडफाँड गरिनेछ। त्यसैले लगानीकर्ताले थप एक किता अर्थात् कुल 11 किता प्राप्त गर्न 20 किताका लागि आवेदन दिनुपर्नेछ। अब यस आइपिओका लागि गराएको क्रेडिट रेटिङमा कम्पनीले कुन ग्रेड पाएको छ भन्ने विषयमा जानौं। साधारण सेयर निष्कासनको लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 भएको व्यवस्था बमोजिम बैंकको इस्युआर रेटिङ गराउनु पर्ने भएकाले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल काठमाडौँबाट रेटिङ गराएको छ। इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले बैंकलाई IRN single B issuer rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको संकेत गर्दछ। अब आइपिओ निष्कासन गर्न लागेको सालपा विकास बैंक कस्तो कम्पनी हो भनेर बुझौं। सालपा विकास बैंक लिमिटेड कम्पनी ऐन 2063 बमोजिम 2068 कार्तिक 2 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई 2069 साउन 1 गते नेपाल राष्ट्र बैंकबाट वित्तीय कारोबार गर्न इजाजत प्राप्त गरी सोही दिनदेखि आफ्नो वित्तीय कारोबार सञ्चालन गरिरहेको छ। स्थापनाको समयमा खोटाङ जिल्लामा सञ्चालित वित्तीय संस्थाहरूको तोकिएको न्यूनतम संख्या नपुगेको कारणले सानो पुँजीको आधारमा विशेष व्यवस्था बमोजिम यस बैंकको 2069 साउन 1 गते इजाजत प्राप्त गरी कारोबार सुरु गरेको थियो। बैंक स्थापनाका अगाडिका वर्षहरूमा मुलुकमा व्याप्त द्वन्द्वका कारण जिल्लाको सदरमुकाम दिक्तेल भन्दा अन्य स्थानहरूमा ऐसेलु खर्क, खोटाङ बजार र बक्सिला बजारहरूमा सञ्चालित राष्ट्रिय वाणिज्य बैंकका शाखाहरू पनि बन्द भई खोटाङ जिल्लाभरिकै कारोबार दिक्तेल बजार स्थित राष्ट्रिय वाणिज्य बैंकको शाखाबाट मात्र कारोबार भइरहेको अवस्था थियो। खोटाङ जिल्लाको वित्तीय कारोबार एउटा शाखाबाट मात्र हुँदा आम सेवाग्राही जनता आफ्नो खाताबाट रकम निकाल्नै कैयौं दिनसम्म पालो पर्खन पर्ने बाध्यता थियो। सदरमुकाम भन्दा टाढा टाढा रहेका विद्यालयका प्रधानाध्यापकहरू आफ्नो विद्यालयको चौमासिक निकासा लिन 3-4 दिनसम्म कुर्नुपर्ने बाध्यताले सदरमुकामसम्म बस्दा आफ्नो महत्त्वपूर्ण समय र रकम खर्च हुन जान्थ्यो।
यस्तो विकराल परिस्थितिमा खोटाङका लगानीकर्ताहरूको पहल कदमीमा कुनै पनि ब्याङ्क स्थापना गरी जनतालाई सेवा प्रदान गर्न सकिन्छ कि भन्ने ध्येयले सामाजिक रूपमा क्रियाशील व्यक्तिहरूसँग एकपटक अनौपचारिक बैठक बसी बैठक गठन तथा सञ्चालन गर्न सकिन्छ भन्ने निष्कर्षसहित यो ब्याङ्कको स्थापना भएको हो। यस ब्याङ्कको रजिस्ट्रार केन्द्रीय कार्यालय खोटाङ जिल्ला दिक्तेल नगरपालिका वडा नम्बर 2 मा रहेको छ। बैंकको कारोबार गर्ने मुख्य स्थान खोटाङ जिल्ला दिक्तेल 1 मा रहेको छ। यस बैंकले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 तत्कालीन 2063 अनुसार ख वर्गको वित्तीय संस्थाका रूपमा वित्तीय कारोबार गर्ने गरी नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त गरेको हो। हाल यस बैंकले खोटाङ जिल्ला दिक्तेल स्थित रजिस्ट्रार कर्पोरेट कार्यालयबाट वित्तीय कारोबार गर्दै आइरहेको छ। बैंकले दिक्तेल, सेलुखर्क, बक्सिला, हलेसी, सिम्पानी र चिसापानीमा पनि शाखा कार्यालय खोलेको छ। नेपाल राष्ट्र बैंकबाट जारी गरिएको निर्देशनको अधीनमा रही आवश्यकता अनुसार भविष्यमा शाखा, उपशाखा वा अन्य कार्यालय खोली देशका अन्य भागमा पनि वित्तीय कारोबार विस्तार गर्न जाने लक्ष्य लिएको छ। अब लागौं कम्पनीले आइपिओ जारी गर्नुका उद्देश्यहरूको बारेमा। नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशिकाको इप्रा निर्देशन नम्बर 21081 को 4(1 मा भएको पुँजी सम्बन्धी निर्देशन बमोजिम न्यूनतम पुँजी व्यवस्था गर्न अनिवार्य भएकाले उक्त निर्देशनको अनुपालना गर्न बैंकले आइपिओ निष्कासन गर्न लागेको हो। त्यस्तै विकास बैंकको प्रबन्ध पत्र तथा नियमावलीमा उल्लेख भएका उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यहरूका लागि आवश्यक पुँजी सङ्कलन गर्न र विकास बैंकले आफ्नो सेवा विस्तार गर्ने क्रममा लगानी बढाउन तथा वित्तीय एवं आर्थिक गतिविधिहरूलाई विस्तार गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्न पनि बैंकले आइपिओ निष्कासन गर्न लागेको हो। अब जानौं आइपिओबाट प्राप्त रकम बैंकले कहाँ कहाँ प्रयोग गर्छ त भन्नेतर्फ। साधारण सेयर निष्कासन गरी प्राप्त हुने पुँजी बैंकले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 विकास बैंकको प्रबन्ध पत्र तथा नियमावली र अन्य प्रचलित कानून बमोजिम 5 जिल्ले ख वर्गको विकास बैंकले गर्न पाउने कार्यको अधीनमा रही व्यावसायिक प्रयोजनमा उपयोग गर्नेछ। जस अन्तर्गत बैंकले 3 करोड रुपियाँ शाखा विस्तारमा प्रयोग गर्नेछ भने 12 करोड 89 लाख रुपियाँ लगानी प्रयोगमा गर्नेछ। बाँकी रहेको 1 करोड 34 लाख 88 हजार रुपियाँ बैंकले अन्य क्षेत्रका लागि प्रयोग गर्नेछ। अब लागौं कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्नेतर्फ। गत आर्थिक वर्षको असार मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार बैंकको जगेडा कोषमा 2 करोड 70 लाख 65 हजार 6 रुपियाँ सञ्चित छ। सो अवधिसम्ममा बैंकको प्रतिसेयर नेटवर्थ 105 रुपियाँ 14 पैसा रहेको छ भने प्रतिसेयर आम्दानी 2 रुपियाँ 24 पैसा रहेको छ। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्ममा बैंकको वास्तविक जगेडा कोष 2 करोड 4 लाख 10 हजार 968 रुपियाँ थियो। सो अवधिसम्ममा बैंकको वास्तविक प्रतिसेयर नेटवर्थ 101 रुपियाँ 20 पैसा थियो भने प्रतिसेयर आम्दानी 9 पैसा थियो। चालु आर्थिक वर्षको अन्त्यसम्ममा बैंकको जगेडा कोषमा 2 करोड 58 लाख 40 हजार 476 रुपियाँ रहने प्रक्षेपण गरिएको छ। सो अवधिसम्ममा बैंकको प्रतिसेयर नेटवर्थ 106 रुपियाँ 22 पैसा रहने प्रक्षेपण गरिएको छ भने प्रतिसेयर आम्दानी 4 रुपियाँ 22 पैसा हुने प्रक्षेपण गरिएको छ। अब जानौं यस कम्पनीको सञ्चालक समितिको संरचनाको बारेमा। बैंकको नियमावलीमा भएको व्यवस्था अनुसार 7 जना सञ्चालकहरू रहेको सञ्चालक समिति गठन हुनेछ, जसमा संस्थापक शेयरधनीहरूबाट 4 जना, सर्वसाधारण शेयरधनीहरूबाट 2 जना र स्वतन्त्र सञ्चालक 1 जना रहनेछन्। बैंकको सञ्चालक समितिको अध्यक्षमा टङ्क राई रहेका छन्। त्यस्तै बैंकको अन्य सञ्चालकहरूमा लव कुमार राई, शरण कुमार राई, हितेन्द्र प्रसाद राई, चन्द्रबहादुर खड्का र लता केसी रहेका छन्। अब जानौं यस कम्पनीको भावी योजना तथा रणनीतिहरूको बारेमा। बैंकले आफ्नो उद्देश्य प्राप्त गर्नका लागि 5 खम्बे रणनीति तय गरेको छ। क व्यवसायको रणनीति र नियामकीय अनुपालन, ख जोखिम व्यवस्थापन, ग मानव स्रोत व्यवस्थापन, घ सूचना प्रविधि व्यवस्थापन, ङ पारदर्शी र जिम्मेवारी ब्याङ्किङ। अब जानौं कम्पनी नेप्सेमा सूचीकृत भए पश्चात कति ओपनिङ रेन्ज पाउँछ त भन्नेतर्फ। आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनका लागि नेप्सेमा सूचीकृत हुने गर्छ। पहिलो कारोबारका लागि नेप्सेले ओपनिङ रेन्ज प्रदान गर्दछ। नेप्सेले वास्तविक प्रतिसेयर नेटवर्कका आधारमा कम्पनीलाई ओपनिङ रेन्ज दिन्छ। कम्पनीले वास्तविक नेटवर्कको 3 गुणासम्म ओपनिङ रेन्ज प्राप्त गर्दछ। आर्थिक वर्ष 2080-81मा ब्याङ्कको वास्तविक प्रतिसेयर नेटवर्थ 101 रुपियाँ 20 पैसा रहेको छ। यसअनुसार नेप्सेले ब्याङ्कको पहिलो कारोबारका लागि 101 रुपियाँ 20 पैसादेखि 303 रुपियाँ 60 पैसासम्मको ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। हस्त आजको लागि सालपा विकास ब्याङ्कको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईहरुलाई कस्तो लाग्यो? मेरो लगानीको युट्युब च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics.
the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.